तारा र मेरो दाम्पत्य जीवनलाई धेरैले आदर्श मान्छन्। बेसी जसोले आरिस गर्छन्। ताराको रूप रङ उपन्यास र कथाको नायिकाको जस्तो छैन। साँचो हो, तारा साधारण नेपाली स्वास्थ्य मानिस जस्तो हुनुपर्ने उस्तै। गहुँगोरी रङकी, न पातली न मोटी। पुराणकी पतिलाई देवता तुल्य मान्ने नारी रत्नसित ताराको तुलना हुँदैन। तारा पतिव्रता छिन्, तर यिनी पतिकी मालिकनी हुन् भन्ने कुरा मलाई र छरछिमेकलाई याद दिलाउन कहिल्यै त्रुटि गर्दिनन्। हाम्रो बिहे भएथ्यो 10 वर्ष अघि। 10 वर्ष ताराको गुण र अवगुणको मधु र विष दुवै मैले आकण्ठ पान गरे। तर तिनका गुण जम्मै बिर्से तापनि तिनका सारा अवगुणसित तारालाई म प्राणभन्दा पनि बढ्ता प्रेम गर्थे। तर एक दिन हाम्रो दाम्पत्य जीवनमा के भयो म बताउँछु। 5 वर्षको छोरो छ। आमाले दिएको नाम ध्रुव तारा। 4 वर्षकी छोरी छ। ताराको आपत्तिलाई पर सारेर मैले राखिदिएको नाम जलधारा। ध्रुव तारा र जलधारा दुवै हाम्रो प्राणका प्यारा आँखाका तारा। यी दुईलाई पालन पोषण गर्दै सुखसित बगिरहन्छ हामी दुईको जीवनधारा। कविता गर्ने प्रयास मैले गरेको होइन, यी कुरा सत्य हुन्। तारालाई बिहे गर्दा म एउटा मोटर चलाउने ड्राइभर थिएँ। महिनाको 20 रुपियाँ पाउँथे। मौका पारेर एउटा जडाउरी मोटर किने, ताराका गहना बेचेर। लडाईँमा मोटरका धनीहरूले प्रशस्त धन कमाए। आज मेरो 2 तले घर छ, 4वटा मोटर गाडी छन् औ 4 जना ड्राइभर मेरो चाकरी गर्छन्। धन र प्रतिष्ठाले तारालाई अलि पनि छोएको छैन। छरछिमेकलाई दुःख सुखमा सहायता गर्ने, गाउँभरिका टुहुरा टुहुरी, काना लंगडा, दुखी दाखीलाई सकेसम्म हारगुहार गर्ने मानौ उनले ठेक्का नै लिएकी छिन्। यत्रो पैसा कमाउँछु, तिमी कुन खोलोमा लगाउँछौ भनी म तारासित बेला बेलामा वाद विवाद गर्छु। छिट्टै ताराको आगोमा तताएको फलामले डामे झैं तीखो जिब्रोको दाहसित मैले हार मान्नुपर्छ। तैपनि तारालाई म प्रेम गर्छु गर्थे, प्राणभन्दा पनि बढ्ता। म म्याट्रिकमा पढ्दै थिएँ। एक एक क्लासमा 3 चोटि फेल हुन्थे। तसर्थ म्याट्रिकमा पुग्दा म 24 वर्षको कनातिलो जवान थिएँ। जाँच सुरु भयो। मलाई न त संस्कृतको आत्मनेपदको ज्ञान थियो, न त इतिहासको मौर्य वंशको पुर्ख्यौली। कालो मसीको एक थोपाले पनि उत्तरपत्रहरूका अङ्गहरूमा दाग नलगाई रोजै परीक्षा घरबाट निस्कन्थे। फेल भए। बाले भन्नुभयो, जे मन लाग्छ गर, तर घरबाट निस्की। ताराका पिता स्वयं मोटर चलाउँथे। आफ्नै एउटा मोटर थियो। मोटर चलाउने तालिमसित तिनले मलाई छोरी पनि दिए। मैले अघि नै भने, फेरि भन्दैछु, तारालाई म प्राणभन्दा पनि बढी प्रेम गर्छु। साँच्चै भनौँ भने विधाताले स्वयं आएर आज मलाई तारासितै जीवन बिताउने कि फेरि सुरुदेखि मौका पाए अरू केही गर्ने भनी सोधे भने म विधातालाई ठाडै जवाफ दिन्थे, भो प्रभु, चाहिएन अरू केही, मलाई मेरी तारा, मेरा छोराछोरी र मेरा 4वटा मोटर गाडी भए भइगयो। म तारालाई प्राणभन्दा बढ्ता प्यारो गर्छु र गर्थे। तर एक दिन आफै मोटर चलाएर सिलिगुडी जाँदै थिएँ। त्यहाँ मैले दार्जीलिङमा नपाइने कतिवटा मोटरका भाग किन्न पाइन्छ भन्ने सुइँको पाएको थिएँ। मोटर म आफै चलाउँदै थिएँ, यात्रीहरू कोही थिएनन्। खरसाङ पुग्न आँटेको थिएँ। एउटी युवतीले हात उठाई। मोटर थामिने बित्तिकै युवतीले भने, सिलिगुडी जान्छौ? मैले भने, जान्छु, तर 10 रुपियाँ दिनुपर्छ। युवतीले भने, लौ 10 रुपियाँ दिन्छु। खरसाङ पुगेर मैले मोटर थामे। युवती हाते ब्याग चापेर रेलवेको सराबजी रेस्टुरेन्टमा चिया खान गई। म नेपालीको एउटा पसलमा गएँ। 10 मिनटपछि युवती मोटरमा आएर बसी। सिलिगुडी पुगेर युवतीले 10वटा रुपियाँ दिएर भनी, धन्यवाद ड्राइभर, लौ 2 रुपियाँ बकस। म्याट्रिकसम्म पढेको हातमा पैसा पनि छ, निकै ढाँचा पारेर सुटबुट सधैँ लाउँछु। त्यस दिन पनि सेतो सुट लाएको थिएँ। हातमा सेतो छालाको पन्जा थियो। तरुनीले मलाई मामुली ड्राइभरलाई जस्तो 2 रुपियाँ बकस दिँदा मैले मुसुक्क हाँसु दिएँ। युवतीले सोधी, किन हाँसेको? मैले जवाफ दिएँ, म यो मोटर मालिक, वेतनभोगी ड्राइभर होइन। युवतीले भनी, म जान्दछु, म तिमीलाई चिन्दछु, तिम्रो घर पनि दार्जीलिङमा देखेको छु, तर भाडा लिएपछि बकस लिनमा के हानि छ? युवतीको अकाट्य तर्कको उत्तर थिएन। मैले अरू केही उत्तर सोच्न नसकेर भने, जाउँ न त स्टेशनको रेस्टुरेन्टमा खाना खान। तरुनीले मलाई एकचोटि राम्ररी हेरी जौहरीले पत्थर पारख गरे झैं कौतुकले त्यसका आँखा हाँस्दै थिए। अलि हेलचक्राई, अलि आमोदले त्यसले ओठ दबाएकी थिए। दुई मन भएर मानौ कि नमानौ गर्दै ब्याग नङले कोतर्दै थिए। म परे बडो असमञ्जसमा। आफ्नो धृष्टता सम्झेर रिस उठ्यो। युवतीले खसालेर केही भन्छ कि भन्ने आशंकाले लाजले नजर भुइँमा गिर्यो। तर युवतीले सहज स्वरमा भनी, लौ हिँड। खाना खाइसकेपछि बेराले बिल ल्याएर टक्र्यायो।
युवतीले तुरुन्तै 10 रुपियाँ ब्यागबाट निकालेर राखिदिए। म होस्छु अरू केही कुरा सोच्दै थिएँ। युवतीले आँखाको पलकमा रुपियाँ निकालेर दिइहाली। आज खेद र ग्लानीले भुत्तुक्क भएँ। मैले भने, यो त बडा अन्याय, मैले गरे निम्तो अरू तिरो तिरो तिमीले। कौतुकले सधैँ हाँस्ने आँखाले मलाई छक्क परेको स्वाङ पारेर हेर्दै युवतीले भने, यसमा के बिग्रियो त? के बिग्रियो भन्ने अड्का फुकाउने न त मेरो त्यति बेला बुद्धि भयो न साहस। म अलमल्ल अकमक्क परेर निधारको पसिना पुस्न थाले। एकछिनमा दार्जीलिङ रेलमा चढेर युवतीले जलपाईगुडी प्रस्थान गरी। रेल छुट्ने बेलामा युवतीले सधैँ ठट्टा गरेर हाँसिरहने आँखाले मलाई हेरेर कस्तो एक प्रकारको वर्णन गरी नसक्ने हाँसोले अनुहार उद्दीप्त पारेर भनी, ड्राइभर मालिक अनेक धन्यवाद, नमस्कार है। वाफले चल्ने इन्जिनले ठूलो शब्द पार्दै आफ्नो रवाफ दुनियाँलाई जाहेर गर्दै मदोन्मत्त मदोत्कट झैं वेग हान्यो। किम कर्तव्य विमूढ भएर एकछिन हिस्स परेर म त्यतै हेरिरहेँ। मेरो मति बिग्रियो, मेरो मन काबुमा रहेन, म अर्कै मान्छे भएँ। तारासित रात दिन म कलह गर्न थाले। ध्रुवलाई रोजै पिट्न थाले औ जलधारालाई मेरो मिजाज देखेर सधैँ 12 हात टाढा बस्न थाले। ताराले पुरानो युक्ति चलाइन्, तर म चिन्न नसक्ने गरी फेरिसकेको थिएँ। एक दिन बढ्ता के भनेर ताराले मलाई दमन गर्न खोजेकी थिइन्। मेरो कठोर मुठीको निर्मम आघात खाएर भुइँमा लोटिन्। गाउँलेहरूले भने पैसाले मात्तिएको। मैले सतर्क कराएर भने, कसको बाउको खाएको छु, अघि बढोस् त्यसको छोरो। कौतुकपूर्ण हाँसोले उल्लासित मोहडा, हातेब्याग च्यापेकी, चटुल दृष्टि र कालो सारी लगाएकी त्यो अज्ञात युवतीलाई मैले लाख प्रयत्न गरे पनि बिर्सन सकिन। 7 दिनपछि म जलपाईगुडी पुगे। अनेक खोजी गरेर युवतीको अनुसन्धान पाएँ। शहरको उत्तर प्रान्तमा एउटा सानो पक्का घर। म साइकल रिक्सामा चढेर त्यहाँ पुगे। ढोकामा उभिएर लामो सास फेरे। गोडा थरथर काम्न लागे। पसिना चटचटी बग्न थाल्यो। एकचोटि त फर्कौं कि जस्तो लाग्यो, तर साहस गरेर ढोका ढकढकाएँ। अलि बेरपछि ढोका कसैले उघार्यो औ देखा परी उही युवती। सबैभन्दा अघि मैले लक्ष्य गरेँ त्यसका आँखा। गाजलले ती काला थिए अंगार जस्तै, अँध्यारोमा धिपधिप बल्ने बाघका आँखा जस्ता, सेतो सारी केस घिच्रोमा थुप्रिएका। मलाई देखेर युवतीले फेरि त्यही कौतुक प्रिय आँखा नचाउँदै ओठ दबाएर निधारमा हात ढोकेर भनी, ओहो कस्तो सौभाग्य, आज कसको मुख हेरेर उठेछु, ड्राइभर मालिक कहाँबाट? मेरो के अवस्था भयो म कसरी बताउँ। म थचक्क बस्न खोजेँ तर बस्न सकिन। म भाग्न खोजेँ तर मेरा पाउ नै त्यहाँ गाडिए। मैले केही भन्ने चेष्टा गरेँ तर मेरो जिब्रो लट्ठियो। मेरा सर्वाङ्गमा पसिनाका धारा छुटे। मैले पक्क परेर युवतीको अनुहारमा हेरिरहेँ। युवतीले भने, के त्यसरी पक्क परेर हेरिरहेको? हेर न मलाई, म मामुली मासु र छालाले बनेको छु, नपत्याए हामी हेर। म होसमा आएँ। मलाई आफ्नो रूप र धनको अहंकार थियो। कोहीभन्दा कम किन हुन्छु भन्ने मेरो सतत अभिमान थियो। औ त्यो अलमस्त तरुणीको गर्वको खर्ब गर्ने मैले पक्का गरेँ। मैले भने, कहाँबाट आउँथे र? जलपाईगढीमा मोटरहरू किन्न पाइन्छ रे भन्ने सुनेर आएको। युवतीले भने, यो पनि मेरो अभागी टाउको के दोष हो? कति टाढाबाट आएका अतिथि देवता कोठामा गोडाभरि नटकी लगतै फर्कने। मुख सकेसम्म युवतीले म्लान पारी। म मोहान्ध थिएँ, तैपनि त्यसका आँखाका कुनामा मैले कौतुकका पातला रेखा देखेँ। तर देखेर के हुन्छ? मलाई अघि कहिले अनुभव नभएको एक तमासको भावनाले बौला जस्तो पारिसकेको थियो। एक मनले भन्थ्यो, त के गर्न आँटिरहेछस्, घर जा, तारा छोराछोरी घरबा सबै तँलाई पर्खिरहेका छन्। फेरि अर्को मनले भन्थ्यो, कस्तो छक्क पर्दी यो युवती, जीवनमा यस्तो त तैँले कहिले देखेको थिएनस्, जानेको थिएनस्, यसलाई छोडेर त कसरी फर्किन्छस्, किन फर्कन्छस्? युवतीले अलि गाला फुलाएर आँखामा आँसु आउला आउला जस्तो फुस्रो अनुहार पारेर भनी, नपस्ने गरिबको झुपडीमा एकचोटि। ती ज्वलन्त दुईटा आँखा, बयान गरी नसक्ने मोहडा, कुन्नी कसरी गठित भएको एक प्रकारको उन्माद पार्ने शरीर, तिनले मलाई उन्मुक्त पारे, प्रमाद पारे। म भित्र पसे। हातमुख धोएर आराम कुर्सीमा लमतन्न भए। युवतीले चिसो सरबत र सन्देश खान दिए। मैले त्यसको हिँडाई, त्यसको बसाई हेरिरहेँ। कति रकमका स्वास्नी मानिसहरूलाई मैले अघि भेटेको थिएँ, कतिसित मेरो परिचय छ, तर यस्ती स्त्रीसित कहिल्यै साक्षात भएको थिएन। खिस्सा हाँसे, खाउन सन्देश, उठाउन एउटा, लौ भो, त्यो सन्देशले तिमीलाई खाइ त हाल्दैन है। म हत्तपत्त सन्देश लिन्छु। सन्देश घाँटीमा अड्कन्छ। आँखा ठूला ठूला पारेर युवती मलाई हेर्छे। त्यहाँ हेलच्याक्राई छैन, क्रीडा छैन, कौतुक छैन। त्यहाँ सरलता, नारीको माया र ममता झलझली देखिन्छ। तुरन्त सरबतको ग्लास मेरो मुखमा लगाइदिएर भन्छे, छिटो पिहाल स्वाट्टै। घाँटीमा अड्केको सन्देश तलतिर ओह्राल्यो। अलि स्वस्थ भएर युवतीले भने, कस्तो सन्देश खान पनि नजान्ने। मैले आँखा उठाएर हेरेँ। युवतीका ती दुई आँखा फेरि त्यही निर्मम हेलचेक्राई र कौतुकले नाचिरहेका छन्। मैले भने, अब म जाउँ है त।
युवतीको अनुहारमा मैले भाग्न लागिरहेको अँध्यारोको छाया मिरिक्क देखेँ। त्यसले छोटकरीमा सोधे, फेरि कहिले आउने? मैले केही नसोची झट्टै उत्तर दिएँ, अर्को आइतबार। एक एक मिनट एक एक घण्टा प्रत्येक दिन गर्न थाले। कहिले आइपुग्ला आइतबार? मलाई त्यति बेला के भएको थियो? आज धीर संयत मगजले कति सोच्दा पनि त्यो भेदको वारपार देख्दिन। म स्वास्नीले धनी, छोराछोरीको प्यारो पिता, कति हाम्रो पारिवारिक जीवन देखेर आरिसले मर्छन्। फेरि म भर्खरै बैंसले छोएको जवान होइन। मेरो टाउकोमा जिम्मेदारी छ, समाजमा मेरो अलिअलि कदर पनि छ। मैले यो नाउन गोत्र जानेकी युवतीसित वास्तै राख्नु हुँदैन भन्ने कुरा हजारचोटि 7 दिनसम्म आफूलाई आफै सम्झाउने भरसक कोसिस गरे। बिचरी ताराले मलाई प्रसन्न राख्न केही बाँकी राखेनन्। तिनका प्रश्नहरूको उत्तर म रुखो स्वरले दिन्थे। होइन, के भएको छ र मलाई, दिक्क नलाउन है सित्तैमा। तारा भन्थिन्, तपाईँ आजकल किन यति मलाई अँध्यारो मुखले मात्र हेरिरहनुहुन्छ? म भन्थे, त के सधैँ दुष्यन्तले शकुन्तलालाई नाटकमा हेरेको जस्तो हेर्ने? तारा निरुत्तर रहन्थिन्, मुजेत्रोले आँसु पुस्थिन्। म झर्केर घरबाट निस्कन्थे। छोराछोरी मलाई देख्ने बित्तिकै सास फेर्न पनि डराउँथे, अर्को कोठातिर सत्किन्थे। ताराले दुई तीनचोटि पुरानो चाल चालिन्, आफ्नो प्रभुत्व तीखा तीखा वचनले म माथि जमाउने चेष्टा गरिन्। अघि अघि तारा सफल हुन्थिन्, म हार मान्थे। तर मलाई त्यति बेला केले कुन्नी कस्तो पारेको थियो भन्न सक्दिन। तिनैचोटि तारालाई मैले चुटे, मनमा तिल मात्र पनि दया जागेन। छरछिमेकका निम्ति यो नित्य घटना जस्तै हुन थाल्यो। अघि जो तारालाई आरेस गर्थे ती स्वास्नी मानिसहरू भन्न लागे, कठै बरा र घाम र जुन जस्ता छोराछोरीहरू घरबार कसरी बरबन्दोबस्त गरी राखेकी छिन्, तैपनि लोग्नेका आँखाको छारो। दिन बिग्रे कसको के लाग्छ। सातौं दिन म जलपाईगुडी पुगे। युवतीले हाँसेर मलाई स्वागत गर्दै भने, यसपटक नि के किन्ने जलपाईगुडीमा? म केही नभनी सरासर भित्र पसे। आराम कुर्सीमा अर्धशहीद भएर मैले एकचोटि ध्यानसित युवतीलाई हेरे। युवती मेरो सामान्य देब्रे हात ऐनादार टेबुलमा राखेर एकापट्टि ढल्किएर उभिएकी छ। औ ती चटुल चपल चलिरहने आँखा कौतुक र हेलचेक्राई त्यहाँबाट बेला बेलामा मलाई चुयाएर हेर्छन्। फेरि आक्कल झुक्कल माया र अनुरागले पनि त्यहाँ झलाक झुलुक गरेको देखिन्छ। कस्तो रहस्य मैले बुझ्न सकिन। युवतीको चाला क्या हो? प्रेमको मान, लोलो पोतो फुस्ल्याहट अथवा साँच्चैको माया मोह? कसले फुकाइदियोस् यो अड्को? हार मानेर मैले भने, म केही किन्न बेच्न आएको होइन। मेरो तिमीसित कति कुरा गर्नु छ। भुइँको मान्त्रोमा थचक्क घुँडा जोरेर बसेर त्यहाँ दुई हत्केला राखेर खुब ठूलो आश्चर्यमा परेको जस्तो भङ्गी भाव देखाउँदै आँखा यति ठूला ठूला पार्दै निस्कने चोसे ओठले युवतीले भनी, ढोका थुनौ? कस्ता कुरा? गुप्ती कुरा? डरलाग्दा कुरा? चाखलाग्दा कुरा? अर्तीका कुरा कि व्यापारका कुरा? यति भनेर युवती खित्का छोडेर हाँसी घरको छानुने उचाल्ली जस्तो गरी। मैले कमिजको बटम खोलेर रुमालले घिस्रोको पसिना पुस्दै अलि रुखो स्वरमा जवाफ दिएँ, तिमी मलाई के गधाको बछेडो ठान्छौ कि कसो? मोहडा साह्रै गम्भीर पारेर युवतीले भने, हाय विष्णु, पाप लाग्छ त्यस्तो कुरा मुखबाट निकाल्यो भने म माफी माग्छु। ममता र करुणाले त्यसका आँखाबाट मलाई पुलुक्क हेरे। पर्ख, म तिमीलाई एउटा कुरा सोध्छु भन्न लागेथे, ती दुई निमेषमा अल्पिहाले। त्यो निर्दयी अटुट हेलचेक्राइले त्यहाँबाट मलाई लोप्पा खुवाउन थाल्यो। म अलि रिसाएको देख्दा त्यो छुत्याह एकछिन कुन्ने कता लग्छ र फेरि देखा पर्छ। कति जिस्काइरहेको किन हो कुन्नी? भन, के भन्नु छ, म ध्यान दिएर सुन्छु सतोसत। मैले सरबत खाएर भने, तिमी को हौ? तिम्रो बिहे भएको छ कि छैन? युवतीले मुसुक्क हाँसेर आँखा चिम्ली। म को हुँ त्यो त तिमी आफ्नै आँखाले देख्दैछौ। हाड र छालाले बनेकी नेपालीकी छोरी। मेरो बिहे भयो कि भएन त्यो हो बितेको कुरो। बितेको कुरो भने म बिर्सिहाल्छु। अरू केही छ सोध्ने? व्यग्र कण्ठमा मैले एक्कासी भने, तिमी मसित जान्छौ? यो वाक्य मेरो गलाबाट त्यसरी नै निस्क्यो जसरी टोलाएर बन्दुक खेलाइरहेको मानिसका हातबाट संयोगवश गोली चल्दछ। गोली पड्केको आवाजले जसरी त्यो मानिस तर्सेर होसमा आउँछ, या वाक्यको अर्थ अनुभव गरेर म पनि त्यसरी नै झोक्कासित झस्किएँ। युवती पनि कुराकानीले एकाएक यो नयाँ रूप लिएको देख्दा विचलित भई। क्षणिक सन्तोष दिने मेरा साथी माया र करुणा विस्मय रहित हातेमालो गरेर युवतीका आँखा फत्र्याक फुत्रुक नाच्न थाले, तर एकैछिनमा ती भागिहाले। युवतीले भने, तिमी यो कुरा साता दिन राम्ररी विचार गरिहेर। अधीर भएर म युवतीलाई आलिङ्गन गर्न गएँ। ऊ तुरुन्तै उठेर बाहिर निस्की। शान्त स्वरमा युवतीले भने, ड्राइभर मालिक, तातो खाएर जली मर्नु किन? ओहो, के राम्रो जुनेली रात, डुल्न जान्छौ? साँच्चै सुन्दर जुनेली रात थियो। जलपाइगुडीको मुख्य बजार राति लाग्छ।
घुमी घुमी युवतीले कति थोक किने। मैले एउटा सुनको हार किनिदिन्छु भनी आग्रह गरे। उसले लिन मानिन। त्यही हेलचेक्राइको दृष्टिले मलाई पनि हारलाई पनि हेर्दै भने, हार लिने पनि हार दिने पनि दुवै लायक हुनुपर्छ। लिने समय र दिने समय दुवै मिल्नुपर्छ। मैले यो रहस्यको अर्थ बुझिन। मधेसका सेता मगमग बास्ना आउने फूलको माला किनेर युवतीले गलामा लाई, खोपालाई सिंगारी। सौदापात किनिसकेपछि हामी दुवै फर्क्यौं। साइकल रिक्सा चढ्न मानिन। उसले हिँड्ने बानी छ भनी। युवती र म त्यो विशाल जनाकीर्ण राजपथमा हिँडिरहेका छौं। अद्भुत चञ्चल दृष्टिले कहिले यता हेर्दै कहिले उता। कोही चिनेको नेपालीलाई देख्दा ऊ हाँसिदिन्छे, अनेक रकमका कुरा गर्छे अरूका विषयमा। मालाले त्यसको कोमल शरीरलाई स्पर्श गर्छ। ती फूलका बास्नाले मेरो मगज भरिदिन्छ। मलाई सपनामा हिँडेको जस्तो लाग्छ। घर पुगेर युवतीले भने, आज यहीँ खानुपर्छ, तिमीलाई केही आपत्ति छ? मैले भने, छैन, तर तिम्रो जात? जात? खित्का छोडेर हाँस्दै उसले भने, जात र कसको? मेरो जात नेपाली, बुझ्यौ? बाहुनलाई कराई, भान्सा तयार भो बाजे। जाने बेलामा नमस्कार गरेर युवतीले भने, साता दिनसम्म तिमी आफूले भनेको कुरा विचार गरी हेर। जान्छौ भन्दैमा जाने स्वास्नी मानिस जतासुकै पाइँदैन। मन पर्यो भन्दैमा जुनसुकै आइमाईलाई जान्छौ भन्न पनि ठिक कुरो होइन। देखेकोले के हुन्छ, लेखेकोले पो हुन्छ। लौ त अर्को साता है। हप्ता दिन घरमा फेरि अशान्ति पर्व जारी रह्यो। जलधारा 5 दिन ज्वरोले ओछ्यान लागि। तारा रात दिन छोरीको स्याहारमा रहिन्। करुण दृष्टिले मलाई हेर्थिन्, अव्यक्त भाषामा भन्थिन्, कति रात दिन झर्कनुहुन्छ। हात मुसारेर कपाल थिचिदिए जलधारा कति फुरुक्क हुँदी हो। ऊ तपाईँकी सानैदेखि कि प्यारी। म सबै बुझ्थे। बेला बेलामा क्षोभ र ग्लानीले मेरो मनमा सेरिएर मर्ने प्रेरणा पैदा गरिदिन्थे। तर मलाई बयान गरी नसक्ने मुहान्दले अर्कै मानिस तुल्याएको थियो। म मेरो बसमा थिइनँ। सातौं दिन म जलपाइगढी जान भनी भारी गठरी नोकरलाई तयार गर्न लाउँदै थिएँ। हठात ताराले मेरो पाउमा छाँद हालेर भनिन्, हिजोदेखि जलधारालाई अलिक विषेक छ। बा बा भनी बस्छे। कहाँ जान लाग्नु भएको? जलपाइगढी, जरुरी काममा। मैले आफ्नो गोडा ताराको बाहुपासबाट मुक्त गर्दै भने। आँसु झरझर झार्दै गरेकी तारालाई तिरस्कार गरेर म अर्को कोठामा गएँ। जलपाइगढी पुगेर म स्टेशनबाट सरासर युवतीको घरमा पुगेँ। युवती बाहिर बरन्डामा बसेर घाममा भर्खर धोएको केश राशि सुकाइरहेकी थिए। मलाई देख्ने बित्तिकै जुरुक्क उठेर दुई हातले छरपुष्ट भएका केश सम्हाल्दै भने, म तिम्रो बाटो हेरिरहेकी थिएँ। मैले केही नभनी त्यसका आँखामा हेरेँ। आज त्यहाँ त्यो छुल्या हेलचेक्राई र त्यसको क्रूर साथी कौतुक थिएनन्। माया र ममता त्यहाँ देदीप्यमान थिए। सधैँको आराम कुर्सीमा लमतन्न भएर सरबत खान थाले। युवती भुइँमा मान्द्रोमा बसी। केही बेरसम्म हामी दुवै मौन रहेर परस्परलाई हेरिरह्यौं। हाम्रो मुख बोल्दैनथे, तर हाम्रो मन बोल्थे, प्रश्न गर्थे, तर्क गर्थे। हामी दुवैका मनमा तानातान थियो। निकै बेर यसरी बिताएपछि मैले भने, के तिमी साँच्चै मेरो बाटो हेरिरहेको थियौ? युवतीले बिस्तारै टाउको हल्लाई। मैले भने, बोल न, के बोल्ने? फेरि दुवै एकछिन स्तब्ध रह्यौं। आखिर मैले भने, मसित जाने? युवतीले मलाई एकचोटि पुलुक्क हेरी। त्यसका आँखामा मैले कहिल्यै नदेखेको कुरा देखेँ, आँसु र डगमग डगमग गरिरहेको। सबथोक राम्ररी विचार गर्यो? मृदु स्वरमा युवतीले सोधी। मैले भने, गरे। तिम्रो लागि जे भन्छौ त्यही गर्न तयार छु। त्यसले भने, मेरो लागि घरबार, छोराछोरी, इष्टमित्र औ तिम्री स्वास्नी समेत छोड्छौ? निश्चय। युवतीले लामो सास फेरेर भने, अर्को कुरो, तिम्रा साना छोराछोरी छन्। तिम्रो र मेरो दुवैका जम्मै जेठा सम्पत्ति ती दुईका नाममा गराउनुपर्छ। मैले भने, राजी। र पछिल्लो कुरो, हामी दुई यो देश त्याग गरेर बर्मा जाने, त्यहाँ गएर सके बुद्धिबलले, नभ्याए बाहुबलले जीविका चलाउने। मैले भने, जसो भन्छौ। युवतीले भने, सबैभन्दा पछिल्लो कुरो, म को हुँ, को थिएँ, कसकी थिएँ वा थिइनँ, यो कुरा तिमीले कहिल्यै कसैलाई कुनै हालतमा पनि नसोध्ने। मैले सोधेँ, कारण? कारण? युवतीले भने, कारण सोझो छ। बितेका कुरालाई आउने जीवनसित नाता जोड्न दिँदा नाना रकमका विघ्न बाधा आइलाग्छन्, जीवनलाई बेस्वादिलो पारिदिन्छन्। अघिका कुरा, मानिस र अघि बसेको ठाउँ बिर्सेर हामी दुईले नयाँ कुरा, नयाँ मानिस र नयाँ ठाउँ लिएर आउने जीवनपट्टि पाइला अघि सार्यौं भने मात्र त्यो जीवनलाई हामी सुस्वादिलो बनाउन सकौंला। म साँच्चै आश्चर्यमा परे। युवतीको पनि गहिरो व्यवहारिक बुद्धि देखेर दङ्ग परे। मैले भने, हुन्छ, म तिम्रो बितेका कुरा आजदेखि उसो कहिल्यै जान्ने इच्छा राख्दिन। युवतीले भने, आज रातभरि यी कुराहरू एकचोटि राम्ररी विचार गरेर भोलि मलाई जवाफ देऊ। अधीर भएर मैले भने, भनिहाले नि अघि नै। मुसुक्क हाँसेर युवतीले भने, हतारको काम कहिल्यै सप्रँदैन।
डाक बंगलामा युवतीले मलाई पुर्याइदिए। त्यहाँ अघि नै एउटा कोठा ठिक गरेर सब बन्दोबस्त गरिराखेकी रहेछ। त्यहाँ निकै बेर बसेर बाहिर मसित युवतीले कुराकानी गरिरहे। राति 9 बजेतिर बिदा लिएर ऊ बरन्डा पार गर्दै थिए। एउटा दौरासुरा लाएको डण्डाक नेपालीले भन्यो, होइन आज किन यहाँ देखियौ? युवती फरक्क फर्की हाँसेर हात उठाएर नमस्कार गर्दै भनी, तपाई कहाँबाट फुपाज्यू? डाक बंगलाको बरन्डामा ट्वार ट्वार तमाखु तान्दै उत्तरमा धुवाँ उडाउँदै उसले भन्यो, चिया कमानमा धेरै पार्सल हराएर म्यानेजर साहेबले खोजी गर्न पठाएको। युवतीले भने, भोलि एकचोटि हाम्रो घरतिर पनि निस्कनुहोस् है त, आजकल त बिरानो भइजानु भएको छ। किन हुन्थे बिरानो, आउला नि, त्यसो त किन नआउने हुँ। युवती फुपाज्यूलाई प्रणाम गरेर त्यहाँबाट बिस्तार बिस्तार घरतिर लागि। फागुन बितिसक्न आँटेको थियो। जलपाइगढीमा गर्मीले अड्डा जमाइसकेको थियो। म दार्जीलिङ बस्ने मान्छे, गर्मी सहन नसकी नुहाई धुवाई गरेर बाहिर बरन्डामा बस्न गएँ। फुपाजु त्यसरी गोडा कुर्सीमा चढाएर तमाखु तान्नमा तल्लीन थिए। युवती को हो, त्यसका बितेका कुरा, त्यसको अतीत जीवन जान्ने खुल्दुलीपन मेरो मनदेखि अलिकति पनि टाढा सरेको थिएन। जिउँदै फुपाज्यूलाई नजिकैमा देख्दा मैले मनको खुल्दुलीपनलाई पटक्कै थाम्न सकिन। एकछिन फुपाज्यूका कुर्सी नेर उभिएर अल्याङ मल्याङ गरे, सिगरेट सल्काए, दुई चारचोटि बरन्डामा ओहोर दोहोरो गरे, तर फुपाज्यूले मलाई हेर्दा पनि हेरेनन्। अन्त्यमा तिनको कुर्सीको अघि उभिएर मैले प्रणाम गरेर भने, तपाई कहाँदेखि आउनु भएको? सोमबारेबाट। तमाखु ट्वार ट्वार गर्दै फुपाज्यूले उत्तर दिए। एक एक प्रश्नको उत्तर पाए। त्यो चिया कमानका मुन्सी रहेछन्। अघि दार्जीलिङ बस्ने, चारवटा छोराछोरी छन्। कमानको काममा जलपाइगुडी आएका, 3-4 दिन लाग्ला काम सिध्याउन। म को हुँ, कताबाट आएको हुँ, फुपाज्यूले केही सोधेनन्। आधा घण्टा यसरी च्याके दाउ चलाएर मैले सोधेँ, ती युवती जसले तपाईँलाई फुपाज्यू भनिन् त्यो को हुन् नि? फुपाज्यूले सोधे, किन जान्न चाहियो? मैले भने, त्यसै तपाईँसित अघि कुरा गरेको देखेर। फुपाज्यूले सोधे, नभनी हुँदैन? मैले भने, भन्नुहोस् न, म त कसैलाई फेरि दोहोऱ्याएर भन्दिनँ, भन्नुहोस् न, मेरो मनको खुल्दुली पनि मेटिने, समय पनि काटिने। फुपाज्यूले भने, को हुन्थ्यो र? साइलो ठकुरेकी छोरी। बाबु कमानमा सरदार काम गर्थ्यो, हद्दको जडिया र जुवाडे, स्वास्नी पोइल गई। छोरी 14 वर्ष पुगेकी थिए। म्यानेजर साहेबलाई 2000 रुपियाँमा बेचिदियो। साहेबले 7 वर्षसम्म ठकुरीकी छोरीलाई रखौटी राख्यो, लेख्न पढ्न सिकायो, मुलुक डुलायो, देखायो, सुखसित पाल्यो। वर्ष दिन अघि साहेबले आफ्नै जातकी स्वास्नी बिहे गर्यो। ठकुरीकी छोरीलाई निकै धन र एउटा घर दिएर पर सारिदियो। सानैदेखि हाम्रो कमानमा बढेकी मलाई फुपाज्यू भन्छे। यति दिनदेखिको रहस्यको वार पार आज मैले देख्न पाएँ। देख्न पाएर मेरो युवतीमाथि श्रद्धा झन बढ्यो। युवतीसित लागेर सबै त्याग गरी बर्मा जाने मैले दृढ संकल्प गरे। भोलिपल्ट 4 बजे म युवतीको घरमा देखा परे। हेलचेक्राई र कौतुकसित हेर्दै युवतीले भने, नमस्कार ड्राइभर मालिक। अकमक्क परेको मेरो अनुहारलाई एकपटक त्यही दृष्टिले हेर्दै भने, निक्लनुहोस् न फुपाज्यू। औ खित्का छाडेर हाँस्न लागे। फुपाज्यूलाई देखाएर भने, यी मेरा फुपाज्यू होइनन्, जलपाइगढीका नामी मोटर ड्राइभर। नाटकमा फुपाज्यू, बाजे, बडाबाबु इत्यादि पार्ट यी गजबसित खेल्छन्, यी बुझ्यौ? फुपाज्यू जम्मै दाँत देखाएर हाँसिदिए। युवतीले भने, तर यिनले भनेका कुरा जम्मै साँचा हुन्, सोह्रै आना सत्य। तिम्रो मनको खुल्दुली मेटियो अब त? ड्राइभर मालिक बिदा। मैले अत्यन्त कातर स्वरमा भने, हो मैले बिराएँ, तर तिम्रो बितेको कुरा सुन्न पाएर मेरो श्रद्धा तिमीमाथि झन बढेर गयो, मेरो माया झन गहिरियो। म तिमी जे भन्छौ उही गर्न राजी छु। युवतीले भने, हामी दुईका कुरा पनि अब बितेका कुरा, तिनलाई जति छिटो बिर्स्यो उति राम्रो। किन? मैले चिच्याएर आफूलाई सम्हाल्न नसकेर मर्मभेदी स्वरमा भने, किन? युवतीले भने, कारण बितेको कुराले हाम्रो आउने जीवन बेस्वादिलो पारिदिनेछ।